आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकको रिपोर्ट प्रकाशन गर्ने क्रममा लाइफ इन्सुरेन्स कम्पनी मध्येको एउटा life insurance company Sun Nepal Life Insurance कम्पनीले दोस्रो त्रैमासिकको रिपोर्ट प्रकाशित गरेको छ। दोस्रो त्रैमासिक रिपोर्ट प्रकाशन गरे अनुसार paid up capital Sun Nepal Life इन्सुरेन्सको 27%ले वृद्धि भएको छ। 5 अर्ब 3 करोडको पेड अप क्यापिटल रहेको छ। त्यो भनेको गत वर्ष लगभग एक वर्ष अगाडि होला आसपासमा चाहिँ 0.27%को यसले राइट सेयर इस्यु गरेको थियो। सो त्यो बढेर यसको पेड अप क्यापिटल 27%को वृद्धि भएको हो। त्यसैले 5 अर्बभन्दा बढीको यसको पेड अप क्यापिटल भएको छ। नेट प्रफिटमा हेर्दाखेरि नेट प्रफिट यसको 28 करोड 54 लाख नेट प्रफिट रहेछ सेकेन्ड क्वार्टरमा, जुन चाहिँ अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.11%को वृद्धि हो। अघिल्लो वर्षको सोही अवधिमा 28.23 करोडको रहेकोमा अहिले 28.54 करोड रहेको रहेछ। र क्वार्टर टु क्वार्टर हेर्दा अघिल्लो क्वार्टरमा 23.93 करोड थियो र अहिले 28 पुगेको छ भनेपछि क्वार्टर टु क्वार्टरमा पनि यसको बढेको नै रहेछ। यो एउटा पाटो नेट प्रफिटमा भने वृद्धि गरेको रहेछ। अर्को महत्त्वपूर्ण इन्डिकेटर अर्निङ पर सेयर, प्रति सेयर आम्दानीमा हेर्दाखेरि यसमा चाहिँ गिरावट देखिन्छ। प्रति सेयर आम्दानी दोस्रो क्वार्टरमा 11.30 रहेको छ, जुन चाहिँ गत वर्षको सोही अवधिको तुलनामा 20%को कम हो। गत वर्ष सोही अवधिमा 14.25 रहेको इपिएस अहिले भने 11.30मा खुम्चिएको छ। र क्वार्टर टु क्वार्टर हेर्ने हो भने झनै गिरावट छ। अघिल्लो क्वार्टरमा 19.02को एनुअलाइज इपिएस अहिले 11.3मा झरेको छ। इपिएसबाट हेर्दा गिरावट छ। अर्को नेटवर्थमा हेर्दा पनि गिरावट छ। नेटवर्थमा पनि 11% लगभगको गिरावट छ। 166.12 थियो गत वर्षको सेकेन्ड क्वार्टरमा, अहिले 147.28 रहेछ र अघिल्लो क्वार्टरमा 161.89 रहेछ। क्वार्टर टु क्वार्टरबाट पनि गिरावट छ र इयर टु इयरमा हेर्दा पनि गिरावट नै देखिन्छ। अर्को यसले सेयर प्रिमियम बापत उठेको पैसा चाहिँ अलिकति वृद्धि भएको छ, 2.72%को वृद्धि छ। 1.30 अर्ब नै थियो अघिल्लो क्वार्टरमा पनि, यो क्वार्टरमा पनि 1.30 नै छ भनेपछि क्वार्टर टु क्वार्टरको अवस्थामा खास चेन्जेस छैन, तर इयर टु इयरमा हेर्दाखेरि अलिकति चेन्जेस छ, अलिकति वृद्धि भएको छ। अब अर्को पाटो महत्त्वपूर्ण कुरा रिटेन अर्निङमा हेरौँ। रिटेन अर्निङमा भने एकदम ठुलो गिरावट देखिन्छ। रिटेन अर्निङमा 54 करोड 85 लाख मात्रै यसको रिटर्न अर्निङ रहेको छ। यो रिटेन अर्निङ चाहिँ गत वर्षको सोही अवधिमा दोस्रो क्वार्टरमा 77.17 करोड रहेको रिटेन अर्निङ स्वाट्टै घटेर अहिले 28.92%ले घटेर 54.85 करोडमा रहेको छ, जुन चाहिँ अघिल्लो क्वार्टरमा फर्स्ट क्वार्टरमा 1.26 अर्ब रहेको थियो। सो क्वार्टरबाट हेर्दा पनि एकदमै रिटेन अर्निङ घट्यो र इयर टु इयरमा हेर्दा पनि एकदमै रिटेन अर्निङ चाहिँ धेरै गिरावट आएको देखियो। र अर्को पाटो यसको खर्च टोटल एक्सपेन्समा हेर्दाखेरि टोटल खर्चमा चाहिँ गत वर्षभन्दा चाहिँ सोही अवधिभन्दा चाहिँ अलिकति कम छ। गत वर्ष सोही अवधिमा 2.66 अरब थियो, अहिले 2.30 अरब रहेछ। र क्वार्टर टु क्वार्टर हेर्ने हो भने अघिल्लो क्वार्टरमा 85 करोडको आसपासमा यसको एक्सपेन्स खर्च थियो, अहिले 2.30 खर्च बढेर यति पुगेको छ। सो अघिल्लो वर्ष तुलना गर्दा चाहिँ अलिकति कम हो इयर टु इयरमा, तर क्वार्टर टु क्वार्टर हेर्दा चाहिँ फेरि बढेको नै छ एक्सपेन्सेस। र सन नेपाल लाइफ इन्सुरेन्सले सर्ट टर्म र लङ टर्म इन्भेस्टमेन्टमा वृद्धि गरेको छ है। लङ टर्म इन्भेस्टमेन्टमा 29%ले बढाएको रहेछ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा। सर्ट टर्ममा भने एकदमै धेरै वृद्धि गरेको छ। सर्ट टर्म इन्भेस्टमेन्टमा 233%को वृद्धि छ। सर्ट टर्म इन्भेस्टमेन्टमा हेर्ने हो भने 1.23 अर्बको लगानी थियो गत दोस्रो क्वार्टरमा भने यो वर्षको दोस्रो क्वार्टरमा आउँदा 4.10 अर्ब पुग्दै 233%को वृद्धि भएको छ। तर अघिल्लो क्वार्टरसँग हेर्ने हो भने अघिल्लो क्वार्टरमा भन्दा चाहिँ फेरि यो क्वार्टरमा कम गरेको छ। अघिल्लो क्वार्टरमा 6.49 अर्बको लगानी थियो सर्ट टर्ममा, अहिले चाहिँ 4.10 मात्रै अर्बको लगानी रहेछ। सारांशमा हेर्दाखेरि महत्त्वपूर्ण लगानी गर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरहरूमा हेर्दाखेरि चाहिँ त्यस्तो सन्तोषजनक वृद्धि देखिएन, केही गिरावट नै देखिएको छ। एक दुईवटा इन्डिकेटरहरूमा वृद्धि देखिए तापनि अन्य इन्डिकेटरहरूमा भने खास त्यस्तो सन्तोषजनक अथवा अलिकति ह्याप्पी हुने खालको बढेको चाहिँ देखिएको छैन। अब दोस्रो क्वार्टरको रिपोर्ट पछि बजारमा यसको के छ त हेर्ने हो भने बजारमा चार्टलाई अलिकति विश्लेषण गर्ने हो भने आज घटेको नै छ। अघिल्लो दिनको तुलनामा आज बजार घटेको नै छ। त्यसको मतलब बजारले यसलाई रियाक्ट चाहिँ नेगेटिभ रियाक्ट नै गरेको छ है। रिपोर्टलाई बजारले नेगेटिभ रियाक्ट गरेसँगै हेर्ने हो भने केही दिनदेखि नै यस चाहिँ साइडवेजमा बजारको यसको प्राइस चाहिँ साइडवेज बसेको छ। केही माथि जान खोजेको छ तर फेरि सकेको छैन, फेरि पनि रिजेक्ट भएको छ है।
सरसर्ती हेर्दाखेरि अब अलिकति डाउन ट्रेन्ड पो ब्रेकआउट दिन्छ कि भन्ने जस्तो पनि देखिन्छ। एउटा क्यान्डल क्लोजिङ क्यान्डलमा हेर्ने हो भने पछिल्लो एउटा स्विङ हाई थियो, त्यसलाई ब्रेकआउट दिन सकेन र त्योभन्दा तल नै लोवर लोकै फर्ममा बनेको छ। यदि क्लोजिङ क्यान्डललाई हेर्ने हो भने अहिले एउटा सपोर्ट लेभलमा आएर प्राइस बसेको छ। यो सपोर्ट लेभललाई कतिको यसले रेस्पेक्ट गर्छ त्यसको आधारमा मात्रै बाइङको स्ट्राटेजी हुनसक्छ। यदि पोजिटिभ रियाक्ट गर्यो भने लगत्तै फेरि यसको चाहिँ अब अलिकति एउटा रेजिस्टेन्स लेभल त यहाँ छँदैछ है, स्ट्रङ रेजिस्टेन्स लेभल यहाँ छ। योभन्दा बढीको अपेक्षा अहिले तत्काल छोटो समयमा त गर्न सकिने अवस्था देखिँदैन। र सँगसँगै अलिकति केही अर्को इन्डिकेटर बोलिन्जर ब्यान्डमा हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै नै तल छ। एउटा सपोर्ट डिमान्ड जोनमा चाहिँ पक्कै छ, तथापि एउटा अलिकति लोवर लोको फर्ममा चाहिँ आउने हो कि भनेर एकचोटि यो लिक्विडिटीलाई लिने गरी यसको अघिल्लो स्विङको लोलाई ब्रेक गरेर लोवर लो बनाएपछि मात्रैको अपट्रेन्डको हुन सक्ने सम्भावना रहन सक्ने प्रबल सम्भावना छ। त्यसैले गर्दा इन्ट्री हो अब बाइङको स्ट्राटेजी हो भने एउटा स्ट्रङ ग्रिन क्यान्डलको अपेक्षा गरौँ, त्यसपछि मात्रै बाई गर्दा उपयुक्त हुनसक्छ। होइन भने यदि छ भने चाहिँ अब एउटा अलिक टाइट स्टप लस चाहिँ यही पोइन्टमा 460को आसपासभन्दा तल आउँदा एउटा स्टप लसको चाहिँ स्ट्राटेजी बनाउनु पनि उपयुक्त हुन सक्ने देखिन्छ। आरएसआईमा हेर्दाखेरि आरएसआई 440मा पुगेको छ। आरएसआईले पनि डाउन ट्रेन्ड नै कन्टिन्युएसन देखाइरहेको छ अहिलेसम्मको। एउटा अप ट्रेन्डको स्ट्रङ क्यान्डल पछि मात्रैको बाइङ स्ट्राटेजी उपयुक्त हुने नै रहेछ। सो सर्ट टर्मको लागि हेर्दै गर्दाखेरि एउटा डिमान्ड जोनमा छ, बाई गर्ने हो भने पनि सानो स्टप लसका साथ अलिकति स्ट्रिक्ट स्टप लस राखेर बाई गर्न पनि सकिन्छ, किनकि डिमान्ड जोनमा छ। र होइन अब अलिकति छ हामीसँग र प्राइस चाहिँ अलिकति तल आउँछ भने यो 460भन्दा तल आउँदै गर्दा चाहिँ स्टप लस गरेर अनि मात्रै यो तल्लो जोन तल्लो लेभलमा आएर अनि फेरि बाइङको स्ट्राटेजी चाहिँ उपयुक्त हुनसक्छ जस्तो देखिन्छ। आफूले पनि विश्लेषण भने गर्नुहोला।